दर्शकबिन, हामी यति बेला तुलसीपुरको वीरेन्द्र चोकमा छौँ। खास गरी यति बेला नेपाल बन्दाबन्दीको अवस्थामा यति बेला तुलसीपुरको बजार सुनसानमय बनेको छ। यो सुनसानमय अवस्थामा पनि आज अलिकति केही चहल पहल बढेको देख्न सकिन्छ। दाङमा केही समयपछि यो पछिल्लो समय अलिकति खुकुलो भएको भन्ने कुराहरू पनि सुनिन्छ। हामीले यस कुरालाई रिपोर्टिङ गर्नको लागि अहिले हामी तुलसीपुरको वीरेन्द्र चोकमा छौँ र खास गरी यहाँ विभिन्न ठाउँबाट विभिन्न आफ्ना सरसामानहरू बोकेर हिँडिरहेका यात्रीहरू पनि देख्न सक्छौँ। हामी भर्खरै केही बेर अगाडि पनि देखेका थियौँ। आफ्नो घरमा आफ्नो कोठामा केही सामग्री, खाद्य सामग्री नभएपछि अब यति बेला आफ्नो घरतिर लाग्नुपर्ने बाध्यता छ। कतिपय नागरिकहरू विभिन्न बाध्यतात्मक अवस्थामा घरतिर लाग्नुपर्ने अवस्था छ। तर सँगसँगै नागरिकहरू घरतिर लाग्दै गर्दाखेरि सङ्क्रमणको जोखिम पनि त्यत्तिकै छ। किनभने नागरिक अहिले नागरिकहरू कहाँबाट आउनुहुन्छ, कहाँबाट कुन ठाउँबाट आउनुहुन्छ भन्ने कुराहरू प्रमुख रहन्छ। विशेष गरी अहिले प्रदेश नम्बर 1 को उदयपुर र त्यसै गरी काठमाडौँ लगायतका क्षेत्र अलिक बढी जोखिम क्षेत्र रहेको छ। ती क्षेत्रहरूबाट आउने यात्रीहरू पनि पाइन्छ र ती क्षेत्रहरूबाट आउने यात्रीहरूलाई खास गरी स्थानीय तहले अहिले आफ्नै किसिमले व्यवस्थापन गरिरहेका छन्। तर पनि के कति त्यो अलिकति लागत तथ्याङ्क उनीहरूले सही रूपमा लिन नसक्दाखेरि फेरि जोखिमको अवस्था रहने एउटा गाउँतिर त्यो तरास छ। समग्रमा हामी अहिले यो तुलसीपुरको बिपी चोकमा छौँ, बिपी चोकभन्दा वीरेन्द्र चोकमा छौँ र यहाँ सामान्य आज अलिकति केही बढी खुकुलो भएको हो कि भन्ने यो अवस्थालाई हामी मध्यनजर गर्दै हामी यहाँ रिपोर्टिङ गर्नका लागि यहाँ आइपुगेका छौँ। दर्शकबिन, यो बन्दाबन्दीको अवस्थामा कतिपय नागरिकलाई बाध्यता, अधिकांश नागरिकलाई बाध्यतात्मक रूपमा बाहिर निस्कनु पर्ने बाध्यता छ। खास गरी कतिपय अस्पताल जानको लागि हिँड्नु भएको छ, कतिपय घर जानलाई हिँड्नु भएको छ, हिँडेर आफ्नो गन्तव्यसम्म पुग्छु भन्ने अठोटका साथ हिँड्नु भएको छ। यो अवस्थामा पनि र खास गरी तुलसीपुरमा प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीले अहिले खास गरी यहाँको बन्दाबन्दीको अवस्थालाई कार्यान्वयन गर्नका लागि जुन रूपमा खटिनु भएको छ, उहाँहरू पनि सायद हामी जति संवेदन, हामी जत्तिकै जोखिमपूर्ण अवस्थामा छौँ, उहाँहरू पनि त्यो अवस्थामा हुनुहुन्छ जस्तो लाग्छ। किनभने एउटा मास्कको भरमा उहाँहरूले त्यो किसिमले कन्भिन्स गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ दृश्य दर्शकबिन तपाईँहरू। यति बेला खास गरी यो अहिले बस पार्कतिरबाट एउटा गाडी आइरहेको छ र यस्तै गाडीहरू यो अत्यावश्यक सामग्री बोकेका गाडीहरू चलिराखेका छन् र अघि केही बेर अगाडि मात्रै एउटा यात्रु लिएर गाडी पूर्वतिर गएको छ र अत्यावश्यक सामग्रीहरू, अत्यावश्यक सवारी साधनहरू चलिरहेका छन् यो अवस्थामा र अन्य विभिन्न समस्यामा परेका नागरिकहरू पनि घरतिर लाग्नुपर्ने अवस्था छ र विभिन्न स्थानीय तहहरूले आफ्ना नागरिकलाई गाउँ लैजाने प्रयास गरिरहेका छन्। गाउँमा के कति उनीहरूले क्वारेन्टाइनमा, होम क्वारेन्टाइनमा बसाएर कसरी के कसरी निगरानी गरेका छन् त्यो हामीले एकछिन भन्न सक्ने अवस्था त छैन। तर पनि अहिलेको अवस्थामा, तत्कालीन अवस्थामा खास गरी समस्यामा परेका जो सडकमा हिँडिरहेका नागरिकहरूलाई एउटा यातायातको सहज व्यवस्थापन गरेर नागरिकलाई घरसम्म पुर्याउने व्यवस्थापनको लागि स्थानीय सरकारले त्यो भूमिका खेलिरहेका छन्।
यस्तो लकडाउनको यहाँ आउनु न, किन डराएको? यहाँ आउनु, यहाँ। यस्तो लकडाउनको अवस्थामा घुम्ने होइन नि। जानुहोस् है, अब नघुम्नु होला है। जाऊ, अब यस्तो अवस्थामा घुम्नुहुन्न नि, थाहा छ कि? जाऊ नानु।
एकैछिन है।
यति बेला एउटा खास गरी विभिन्न सामग्री बोकेर आएको ट्याक्सी हामीले देख्न सक्छौँ। सायद अप्ठ्यारोमा परेर हुनसक्छ। अप्ठ्यारोमा परेका नागरिकहरूलाई गन्तव्य स्थानसम्म पुर्याउनको लागि ट्याक्सी आइपुगेको हुनसक्छ।
अत्यावश्यक सामग्री, अत्यावश्यक सवारी साधन मात्रै चल्ने भनेको छ र यो अवस्थामा अहिले आज हिजो आज केही खुकुलो हुँदै गएको अवस्थामा स्थानीय सरकारले आफ्नो व्यवस्थापन गरेर घरतर्फ लैजाने प्रयास गरेका छन्। यो सायद यो वीरेन्द्र चोकबाट अहिले ट्याक्सी खास गरी चेकिङ गरेर गइसक्यो, उहाँ चाहिँ सुरक्षाकर्मीले चेकिङ गरेर गएको छ।